लडिन्छ लडिन्छ।
मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब।
अच्छा।
खै गुड मर्निङ भनेको। हाम्रो रुमको हालत अब फेरि हामी यहाँबाट चाहिँ ऱ्यापअप भएर जान लागेको, त्यही भएर रुमको हालत यस्तो छ। बिहान आज तिमी यहीँ सुतेको हो? कस्तो भयो?
नजाने।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
नजाने? बिहानलाई जान मन छैन अरे यहाँबाट। यहीँ बिहान हजुर कति दिन बस्ने?
4 दिन बस। 5।
5 डेज। बिहान र बिहान त यतै बस्ने पो भन्छन् त हौ।
5 डेज।
अनि घर जान मन लाग्दैन? अनि घर त एक्लै छ त नि, घरले बिहान बिहान भनेर बोलाउँदैछ। जाँदैनौ? हजुरलाई यहाँ एकदम रमाइलो लाग्यो? हजुरलाई के रमाइलो लाग्यो यहाँनिर?
यो सब प्याक गर्नु म नजाने।
ए म चाहिँ हाम्रो चाहिँ लुगा प्याक गर्नु, हजुरको नगर्नु? नगर्नु? अब यो लुगा लगाएर जानको लागि रेडी हुनको लागि चारजनाको लुगा यहाँ निकालेर मामु बसेको छु। हजुर यो लुगा लगाएर अब घुम्न जाने हो। आमाको रुम। ए बुवा आमाले चिया कफी सब खाइसक्नुभयो, हामीले चाहिँ खाएकै छैन। अनि यहाँ एटेच हाम्रो पनि सेम हो रुम त। हाम्रो बाहिरको भ्यू यस्तो छ। अझ क्यामेराले क्याप्चर गर्न सक्दैन है, क्यामेराले क्याप्चर गर्न सक्ने जति चाहिँ मैले क्याप्चर गरेको छु। कस्तो राम्रो छ यहाँ भ्यू। आज अझ क्लियर छैन र, नत्र भने त्यो पहाड कस्तो राम्रो देखिन्थ्यो। हामी चाहिँ माथि छौँ, तल छ रोड। हिलेको कान्जिरा होटलमा चाहिँ हामी बसिरहेका छौँ। आमा होटल कस्तो रहेछ? राम्रो रहेछ? सुत्नुभयो मजाले? निन्द्रा लाग्यो मजाले? आमालाई चाहिँ हतपत नयाँ ठाउँमा गएपछि निन्द्रा नलाग्ने मान्छे आज चाहिँ निन्द्रा लाग्यो अरे है। ल होटल राम्रै छ यहाँको। के हो धमाधम छ त बाफ्रे। बिहान बिहानको बाहिरको भ्यू हेर्दै होइन, अनि यहाँ बसेर टपमा बसेर उनीहरू ब्रेकफास्ट गर्ने अरे। तल जाउलो पाक्दैछ, जाउलो खाऊँ भनेको होइन, यहीँ बसेर हजुरहरूले कफी खाए जस्तै गरेर खाने भन्छन्। ल उनीहरूलाई रमाइलो छ। अनि यहाँ त 5 डेज बस्ने नजाने भन्छन् त। हजुर भाइ तिमी कति दिन बस्ने भन त? 5 डेज। बिहान कति दिन बस्ने?
हिजोसम्म नबस्ने भन्दै थियो।
हिजो बिहान चाहिँ नबस्ने भनेर झगडा गरेको हो कि होइन? घर जाने भनेको हो कि होइन हिजो तिमीले?
नजाने।
ल हामी बसेको होटललाई चाहिँ अब हामी बाई भन्दैछौँ। ल दिने क्रममा छौँ। आमा बिस्तारै आउँदै हुनुहुन्छ, बिस्तारै आउनु है आमा। खै बाई गरिदेऊ, बाई गरिदेऊ। साथी पनि बनाइसक्यौ। हामी अब फेरि जाँदैछौँ पाखरीबासतिर। कता जाँदैछौँ बिहान?
पाखरीबास। बाबा पहाडमा घर हुन्छ?
हुन्छ।
आमा बुवा
पहाडमा घर हुन्छ नि हौ भाइ, हुन्छ। सबै मान्छे
बिहान सबै सोध्दैछ पहाडमा घाम लाग्छ, पहाडमा घर हुन्छ, पहाडमा यस्तो हुन्छ भन्छ खालि। हामी चाहिँ आइपुग्यौँ कृषि अनुसन्धान केन्द्र, कृषि फार्म, यहाँ घुम्नको लागि भनेर। राम्रो ठाउँ रहेछ। हिले आउनुभयो भने चाहिँ यो पाखरीबास चाहिँ आउनुहोस् है। यो यस्तो राम्रो लाग्यो मलाई यहाँको भ्यूहरू है। सिँढीहरू पनि बच्चाहरू लिएर आउनुभएको छ भने त झन् आउनुहोस्, एकदम इन्जोय गर्ने रहेछन् बच्चाहरूले। मलाई चाहिँ एकदम राम्रो लाग्यो। रिसाउँदैछिन् उहाँ बिहान चाहिँ टुक्रुक्क बसेर कति फोटो भिडियो खिच्नुहुन्छ। हजुरहरू यहाँ कस्तो राम्रो ठाउँ छ, हामीले खेल्ने ठाउँ छ, छिटो आइस्यो भन्दै बसेकी छिन्। यहाँ आउनुहुन्छ भने है यस्तो राम्रो छ पाखरीबास आउनुभयो भने चाहिँ प्लिज यो अनुसन्धान केन्द्र चाहिँ आउन म एकदम रिकमेन्ड गर्छु। यस्तो राम्रो ठाउँ छ। मलाई त साँच्चै आज चाहिँ मलाई यहाँबाट छोडेर जाने। यस्तो राम्रो चिया बगान, पुरा इलामको भाइब्स आउने रहेछ क्या यहाँ त। कस्तो लाग्यो भनिदिन्छु त अझ?
मलाई त साह्रै राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो, पुरा इलामको भाइब्स आउने है। भिडियोमा क्याप्चर गर्न सकेको छुइनँ क्या, त्यति राम्रो लाग्यो मलाई चाहिँ। हिजोको त्यो हिलेको चिया बगानभन्दा यहाँको चिया बगान पनि राम्रो है, सफा त्यस्तै। यहाँ चाहिँ खसी बाख्रा सबै थोक रहेछ, सफा रहेछ। ल अब चाहिँ हामी खाना खाएर, अब हामी चाहिँ खानासाना खाएर अब लाग्यौँ विराटनगरतिर। बिहान अब विराटनगर जानुपर्छ ल।
अब हिलेलाई बाई भनिदेऊ, हामी पाखरीबासबाट आएर अब घर पुग्दा त राति भइहाल्छ नि।
नै राति।
खाना मिठो लाग्यो? मोबाइल हेरेको
खालि होटलको
भात खान्छ न हौ, मजाले गम।
नजाने।
चीटिंग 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 करता है तू।
कालो जङ्गल हो।
हामी मूलघाट आइसक्यौँ, मूलघाटको पुल
खै छ नि जुस छैन आज।
गलेर कालो
यहाँ छ उखु।
यहीँ त हो नि। हिजो हामी यहाँ उखुको जुस खाएको थियौँ है, अनि आज पनि उखुको जुस खाऊँ भनेर गर्मी भयो भनेर दुइटैले लुगा खोलेर बसेका छन्। यहाँ जुसको लागि भनेर चाहिँ उहाँ चाहिँ जुस हेर्न जानुभएको छ। यहाँ नानीहरू, तिमीहरू के गर्न आएको
हेर्नु झगडा गरेर बस।
हो त नि?
मलाई मेरो ल्या मेरो भन्ने,
के भएर झगडा गर्दै रहेछ
मेरो ल्याउ मेरो भन्दा झगडा गरे
मेरो ल्या मेरो।
उहाँनिर? चाहिँ त्यो दिदीहरूले झगडा गर्नुभएको भनेर भन्दैछन्। किन झगडा गरेको अरे भने आप मेरो लिनु मेरो लिनु मेरो लिनु भन्दै झगडा गर्नुभयो अरे। के भन्नुभयो अरे बहिनी?
नुन खान्छौ समीक्षा?
ओइ के गरेको यो?
तिमीहरू नुन खान्छौ?
ओइ के हो यो?
नुन खान्छौ?
अँ
कागती कागती
के गरेको बिहास तिमीले?
ऐसा लगा मेरा मजाक?
बिहानलाई चाहिँ नगए भएन पुलमा, अब पुलतिर जाँदैछु।
How are you? I am good. I am big wonderful.
ल वन्डरफुल। लबाट अब लबाट
लालुपाते यो माया
चीटिंग करता है तू।
I know, I know.
ला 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 ला।
समझ रहे हो? समझ रहे हो आप?
यो बाटो कहाँ? लबाटै हो नि त, लबाट।
अघि हामी यो बाटो कहाँ जाने हो? योबाट गइसकेको।
योबाट गाउनु पर्ने।
लबाट लबाट। टिक टिक वान, टिक टिक टू।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पापाले लबाट गीत गाउन सक्नु भएन, अब हामी गाउने। ल गाऊ।
लेखक हामी केटा केटी कुहिरो फुल्छ चौरी र गायले दिन पढ्न र लेख्न मुस्किल
हामी केटाकेटी कुहिराभित्र स्कुल छ, चौरी र गायाले दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। अब पापाको पालो छबाट।
सुर कोइलोले ल लेबाट ले
लबाट फेरि हाम्रो लहनाले जुर ले भनेको ल त हो त नि।
ले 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 होइन, ल होइन, ले ले होइन,
ल ला लि लि लु लु ले भएन।
त्यो त लेकैबाट आउनुपर्छ।
ले ले के अरे लहनाले जुरायो कि बहनाले भेटायो।
ओइ बिहान र म बिहानले हारी, मम्मीले बिहानको मम्मीले गीत गाएर
भेटाइयो यबाट। अब योबाट योबाट
अब सबाट स।
यारो दोस्ती
चुप सुन न। हाम्रो यहाँ अन्ताक्षरी हुँदैछ। यहाँको बाहिरको भ्यू हेर्नु न कस्तो छ।
अब के रे सबाट
यारो दोस्ती
बडी हसीन है ये ना हो तो क्या फिर बोलो जिन्दगी।
यीबाट यीबाट
गी हौ गी गबाट भएन।
अब बिहानले गाउँछ, मम्मीले होइन।
अब
गोरे गोरे मुखरे के काले काले चस्मा, गोरे गोरे भन्दैन, गोरे गोरे मुखरे के काले हुन्छ।
बिहानको पालो म हुँदैन हुँदैन, बिहान बिहान र म खेल्दाखेरि अरूले गाएर हुँदैन।
घरे घरे काले त्यसमा
मबाट मेरी माया
बंद करो हाथ जोड़ के मैं।
मौसम
योबाट भएन, यो मौसम भनेको हेर नानी, तँलाई ठगेर नि पापाले झेली गरेर जित्न आँट्नु।
म हारेँ ल, बिहानले जितेँ।
अभी मजा आएगा ना भिड़ो।
आनु आनु कटुवा छैन वा आनु आइसक्यो कुद्दैछ हेर हेर कटुवा छैन।
बिहान्स र पापाले हार्नुभयो,
भगवान्ले पनि हाल्नुभयो।
भगवान्ले हार्नुहुन्छ। अब चाहिँ हामी भेलेटारबाट तल धरानतिर लाग्न थालिसकेको छौँ। लगभग हामी धरान आइपुग्न आँटिसकेका छौँ। कस्तो राम्रो छ।
चिसो तल छ,
ल यो अब लगभग पहाडको लास्टै भ्यू हो। हामी चाहिँ गलिसकेका छौँ, निन्द्रा लागिसकेको छ मलाई चाहिँ एकदम धेरै।
घर आएको छैन
छैन।
हजुरलाई पनि निन्द्रा लागेको छ है पुरै?
इत्यादि आयौँ कान्छा, इत्यादि बाबाको अफिस आयौँ।
म त झन् पुरै एक्जस्टेड।
बाबा
उहाँलाई एकदम धेरै निन्द्रा लागेको छ। उहाँलाई निन्द्रा लागेको कारणले गर्दाखेरि मैले सुत्न पाएको छुइनँ। किन भन्दाखेरि म निदाएँ भने उहाँलाई पनि अल्छी लाग्छ, निदाउनुहुन्छ भनेर म सुत्न पाएको छैन। निन्द्रा लाएर कस्तो भयो। इटरी पनि आइसक्यौँ। हजुर, हाम्रो त ट्राभल सक्यो त। अब त घर आइपुग्न आँट्यो।
सक्यो त अब।
कस्तो भयो हजुरको एक्सपिरियन्स?
अल्छी लाग्यो गाडी कुदाउँदा कुदाउँदा एक्लै परेँ। तिमीलाई सिक भने सिकेनौ, अब के गर्नु।
सिक्यो भने फेरि हजुर छेउमा बसेर सुतिसिन्छ गोरु गोरु परेर, र म चाहिँ कुदाएको कुदाइ हुन्छु भनेर नसिकेको नि त। बिहास हामी घर आइपुग्यौँ त अब।
उयो उता देखाऊ, त्यहाँ दिदी जस्तै गरी एकजना चलाउने, एकजना बुढा चलाउने, बुढी चलाउने, बुढा चलाउने।
आमा अब हाई
यहाँ जस्तै चाहियो अरे उहाँलाई पनि। यहाँ चाहिँ बुढी बस्छ अरे, अनि म बसेको ठाउँमा चाहिँ बुढा बस्ने अरे। बिहान चाहिँ उहाँ मस्त सुतेकी छिन् आमा बुवासँग। आमा रमाइलो भयो?
रमाइलो भयो।
हजुरहरूलाई हाम्रो ट्राभल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। बिहान भनिदेऊ।
सब।
बाई।